सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ आज लक्ष्मी पूजा सम्बन्धी प्रसङ्गबाट। धनकी देवी लक्ष्मीको पूजा अर्जा गरी आज दीपावली अर्थात् लक्ष्मी पूजा मनाइँदैछ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौस्की, अटाली, भज्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने गोठासम्मको गाईको गोबर राता माटाले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाएर लक्ष्मी आउने बाटो देखाइन्छ। पाइला पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजाको ठाउँमा दियो, कलश र गणेश सहितको लक्ष्मी स्थापना गरी गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि कन्या, केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा दिने समेत प्रचलन छ। आज घर घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सरसामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरको नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धन धान्य आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। आज साँझ युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्छन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मत्स्य र पताल तिनै लोकको शासन गर्ने वरदान पाएका बलि राजाले भलो होस् भनी घर घरमा गाउने लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। भलो होस् भन्ने शब्द समयक्रम अपभ्रंश भई भैलो हुने आएको पनि उनले बताए। आज भैलो खेल्ने आउनेलाई धान, चामल, फूलमाला, पैसा र सेलरोटी दिइन्छ। भैलो खेल्ने आउनेलाई दिने दान कार्तिकको दान भएकोले नदिएमा राम्रो नहुने, दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। लक्ष्मी पूजाका अवसरमा आज सहर बजारमा दीपावली गरी झिलिमिली बनाइन्छ। कुल परम्पराअनुसार कतै आज बिहान गाईको पूजा गर्ने प्रचलन समेत छ। शास्त्रीय रूपमा भने औँसीपछि कार्तिक शुक्ल प्रतिपदा लागेपछि मात्र गाई पूजा गर्नुपर्ने उल्लेख गरिएको धर्मशास्त्रविद गौतमले जानकारी गराए। जनकपुरको विभिन्न चौकहरूलाई अहिले झकिझकाउ पारिएको छ। जनकपुरको मुख्य बजारहरूमा केराको बोटले सजाइएको छ भने जनकपुरको भानु चौक, राम चौक, जानकी चौक, रामानन्द चौक सहितको स्थानहरूमा व्यापारीहरूले भव्य रूपमा सजाएका छन्। केही ठाउँमा भने एकीकृत सहरी विकास आयोजनाको कामले सडक अस्तव्यस्त भएकोले गर्दा व्यापारीहरू सामान्य दियो मात्र बालेका छन् भने सडक निर्माण भइसकेका स्थानहरूमा भने व्यापारीहरू भव्य रूपमा लक्ष्मीको पूजा आराधना गरेका छन्। आज रातभरिसम्म लक्ष्मीको पूजा आराधना गर्ने र भोलि विसर्जन गर्ने व्यापारीहरू बताउँछन्। तात्कालीन सहरी डिभिजन कार्यालयले गत आर्थिक वर्षमा प्रदेश मन्त्रालय, प्रदेश सभा लगायत व्यवस्थापनमा गरेको खर्च प्रदेश 2 संसदीय अनुगमन विशेष समितिले छानबिन थालेको छ। प्रदेश सभामुख सरोज कुमार यादवले उपसभामुख उपमा देवको संयोजकत्वमा समिति गठन गरेका थिए। तात्कालीन सहरी डिभिजन कार्यालयबाट भएको मन्त्रालयको मर्मत सम्भार तथा रङ्गरोगनमा आर्थिक अनियमितता भएको भन्दै पटक पटक सांसदहरूले प्रदेश सभा बैठकमा कुरा उठाएपछि सभामुखले समिति गठन गरेका हुन्। समिति सदस्यमा संघीय फोरमबाट बच्चा यादव अहिर, काङ्ग्रेसबाट शिवचन्द्र चौधरी, राजपाबाट रमेश कुर्मी र संघीय समाजवादी पार्टीबाट सावित्री देवी शाह छन्। त्यस्तै नेकपा एमालेबाट शत्रुघ्न महतो, ए माओवादीबाट रामकुमार यादव पनि सदस्य छन्। प्रदेशसभा पार्टी एकीकरणको जानकारी नगराई तत्कालीन एमाले र माओवादीकै नाममा क्रियाशील हुँदा दुवै दलबाट सदस्य राखिएको प्रदेशसभा सचिवालयले जनाएको छ। समितिको सदस्य सचिवमा प्रदेशसभाका उपसचिव रञ्जित यादव छन्। सङ्घीय सरकारले गत आर्थिक वर्षमा प्रदेश 2 का मन्त्रालयहरू, प्रदेशसभा सचिवालय लगायतको व्यवस्थापनका लागि सहरी डिभिजन कार्यालयलाई 7.5 करोड रुपियाँ पठाएको थियो। सो रकमबाट कार्यालयले मन्त्रालयहरूका लागि जनकपुर चुरोट कारखानाको भवनहरूको मर्मत तथा रङ्गरोगन गरेको थियो। समितिले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित विभिन्न मन्त्रालय र कार्यालयमा पत्राचार गरी खर्चको विवरण माग गरेको छ। राष्ट्रिय जनता पार्टी राजपाको साङ्गठिक संरचना अस्तव्यस्त बनेको छ। जिल्ला समिति र जनवर्गीय सङ्गठनमा महाधिवेशन भएर नयाँ समिति बन्न नसकेपछि आगामी वैशाख पहिलो साता गर्ने भनिएको पार्टीको केन्द्रीय महाधिवेशन नै अनिश्चित बनेको हो। त्यस्तै अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले पदाधिकारीमा आफू निकटकालाई मात्रै मनोनयन गरेपछि पार्टीमा तीव्र असन्तुष्टि बढेको छ। 133 सदस्यीय पदाधिकारीको सङ्ख्यालाई अध्यक्ष मण्डलका संयोजक ठाकुरले एकल निर्णयबाट अहिलेसम्म 150 सदस्य पुर्याएको राजपाका एक नेताले बताए। 33 जिल्लामा सङ्गठन र क्रियाशील सदस्य रहेको भनिए पनि राजपाको अधिकांश जिल्ला समिति अहिले नेतृत्व विहीन छ। जिल्लामा नयाँ सदस्यता वितरण प्रक्रिया समेत रोकिएको स्रोतको भनाइ छ। राजपाले असारभित्रै केन्द्रीय महाधिवेशन गरिसक्नुपर्ने विधानमा उल्लेख छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेसको विधान विपरीत पार्टीमा उपसभापति थप गरिएको आरोप लगाउनु भएको छ। नयाँ बस्ती युवा क्लब जोर पार्टीको 32औं वार्षिकोत्सवको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले काङ्ग्रेसको विधान विपरीत लोकतान्त्रिक पद्धति विपरीत पार्टीको उपसभापतिमा विजय कुमार गच्छदारलाई नियुक्ति रहेको आरोप लगाउनुभयो। उहाँले पार्टीभित्र बहुमतको आड़मा सभापति शेरबहादुर देउवाले मनोमानी गरेको पनि बताउनुभयो। काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकोले पार्टीलाई पनि लोकतान्त्रिक पद्धतिमा चलाउनु आफूले सधैँ आवाज उठाउने उहाँले बताउनुभयो। उहाँले पार्टी मिलाउनका लागि सभापति देउवाले पार्टी पद्धति अनुसार चल्नुपर्ने तर्क गर्नुभयो।
नेपाली कङ्ग्रेसको विधानमा हुँदै नभएको प्रावधानलाई यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ थप उपसभापति जुन एउटा चाहिँ पोलिटिकल डिसिसनबाट राजनीतिक निर्णयबाट गर्ने भनेर चाहिँ जुन अब प्रस्ताव राख्यो, त्यसमा मैले नै विशेष गरेर मैले के भने भन्दाखेरि हामी सबैले चाहिँ यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पार्टी सभापतिज्यूसँग चाहिँ बहुमत छ भन्दैमा तपाईँले चाहिँ के छ भन्दाखेरि पार्टीको विधान र प्रावधान अनुसार आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि बाटोहरू चाहिँ खोज्नुपर्नेमा यो चाहिँ के छ भन्दाखेरि आफूलाई लागेको र चाहिँ विधानमै नभएको प्रावधानलाई चाहिँ त्यसमा चाहिँ फेरि चाहिँ थप गर्ने जुन काम हो यो चाहिँ अप्रजातान्त्रिक भयो। यसरी चाहिँ गर्न मिल्दैन। जे गर्नु
त्यस्तै नेता सिंहले 2/3 वर्तमान सरकार आफ्नो लक्ष्यमाथि अल्मलिएको आरोप पनि लगाउनुभयो। उहाँले राजनीतिक स्थिरता र शान्ति सुरक्षाका विषयमा सरकार चुकेको बताउनुभयो।
यत्रो चाहिँ स्ट्रङ दह्रो चाहिँ सरकार हुनुपर्नेमा यो चाहिँ कामै गर्न नसकेको, अल्मलिएको, यो चाहिँ कुहिरोको उसमा चाहिँ काग चाहिँ अल्मलिए जस्तै अब चाहिँ एकदम आफूलाई चाहिँ बलवान मजबुत भन्ने सरकारले चाहिँ यो चाहिँ आफू चाहिँ अल्मलिरहेको कारणले गर्दाखेरि पनि यसमा चाहिँ हामी चाहिँ सबै नेपाली जनता र त्यसमा पनि विशेष गरेर नेपाली कङ्ग्रेस पार्टी यसमा चाहिँ जुन यो सरकारले चाहिँ जुन जनतालाई शान्ति सुरक्षा दिने कामदेखि लिएर यो चाहिँ जुन राष्ट्रिय राजनीतिमा चाहिँ स्थिरता कायम गर्नुको लागि यो सरकारले उठाउनु पर्ने कदमहरू र चाहिँ सङ्घीयतालाई चाहिँ संस्थागत गर्नुको लागि गर्नुपर्ने आवश्यक चाहिँ कानुनहरू चाहिँ निर्माण गर्नुपर्नेमा यो सरकारले चाहिँ नबनाएकोमा चाहिँ नेपाली कङ्ग्रेस त्यसमा चाहिँ बढी नै हामी चाहिँ के छ भन्दाखेरि यो चाहिँ आफूलाई चाहिँ बढै बलवान।
कार्यक्रममा क्लबले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरेको थियो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अब मुलुकको विकास र समृद्धिका लागि समय खेर फाल्न नहुने बताउनुभयो। कर्मीको देउसी भैलोलाई सम्बोधन गर्दै मुलुकमा रहेको पूर्वाधारलाई उपयोग गर्दै मुलुकको विकासमा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको अवस्थामा सरकारको विकल्प खोज्न नहुने समेत बताउनुभयो। जनताको अपेक्षा अनुसार नै सरकार अघि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले पार्टीको सङ्गठनात्मक एकता छिटै टुङ्गिने पनि बताउनुभयो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्मजयन्ती बुधबार स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। देवकोटा जयन्तीको अवसरमा काठमाडौँको जोरपाटीमा देवकोटाको अर्धकर्दको शालिग माल्यार्पण गरिएको थियो भने विभिन्न स्रष्टाहरूले देवकोटा सम्बन्धी रचना वाचन गरेका थिए। महाकवि देवकोटाको जन्म 1966मा कार्तिक कृष्ण औसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना, फुटकर कविता प्रकाशित छन्। उहाँले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिनुभयो। ती कृतिका माध्यमबाट देवकोटाले नेपालीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुभयो। नेपाली साहित्यमा आधुनिक महाकाव्यले लेखनको थालनी गर्नुभएका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिकेको पुस्तक हो।
बारी र पाटा अनि फाँट फोटा हुन्थे सबैमा कवि देवकोटा। बोल्थे व्यथा पात्र भई मुनामा, बोल्थे व्यथा पात्र भई मुनामा, सुलोचना काव्य र कुञ्जिनीमा। शाकुन्तलै काव्य भएन छोटा, हुन्थे सबैमा कवि देवकोटा। अब अन्तिम श्लोक छ। फैलिएर जाओस् अझ क्रान्ति कीर्ति, फैलिएर जा।
उहाँले विक्रम सम्वत 2016मा उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराउनु भएको थियो। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना सक्रिय योगदान दिनुभएका देवकोटाको स्मरणीय then हो। महानगरीय प्रहरी परिसर काठमाडौँले उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको 10 लाख बराबरको पटाखा नष्ट गरेको छ। परिसरमा बुधबार आयोजित पत्रकार सम्मेलनमा पटाकाहरू परिसरभित्र रहेको पुरानो इनारमा फालेर नष्ट गरेको थियो। परिसरले पटाकासहित पक्राउ परेका 9 जनालाई हिरासतमा लिई थप कारबाही प्रक्रिया समेत अगाडि बढाएको जानकारी गराएको छ। विस्फोटक पदार्थको प्रयोगबाट आगलागीका घटनामा वृद्धि भएको, अङ्गभङ्ग हुने र मृत्यु हुने समेत सम्भावना रहेकोले प्रहरीले पटाका प्रयोगमा नियन्त्रण गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त लामाले जानकारी दिनुभयो। एसएसपी लामाले पटाका र विस्फोटक पदार्थ बिक्री वितरण नगर्न र नकिन्न पनि आग्रह गर्नुभयो। प्रहरीले मुलुकका अन्य स्थानमा पनि पटाका र विस्फोटक पदार्थ बिक्री वितरण गर्नेलाई कारबाही गरेको छ। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले सभापति शेरबहादुर देउवाले पार्टीलाई मिलाएर अघि बढाउन नसकेको आरोप लगाउनु भएको छ। बुधबार कोइराला निवास मण्डीखाटारमा सञ्चारकर्मीको देउसी भैलो कार्यक्रममा नेत्री कोइरालाले सभापति देउवाका गतिविधिका कारण पार्टी दुर्घटनामा पर्न सक्ने चेतावनी दिनुभयो। उहाँले पार्टीको उपसभापतिमा विजय कुमार गच्छदारलाई मनोनयन गर्नु अघि सभापति देउवाले यस विषयमा छलफल समेत नगरेको आरोप लगाउनुभयो। नेत्री कोइरालाले सभापति देउवाले एकलौटी ढंगले पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाउँदै राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई टेकेर अघि बढ्दा मात्र काङ्ग्रेसको गुमेको छवि फेरि माथि उठ्ने धारणा राख्नुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहेकी नेत्री कोइरालाले सभापति देउवाले पार्टीभित्रको गुटलाई अन्त्य गर्न नसकेको आरोप लगाउनुभयो।
बढाउनको लागि देउबाजीले पार्टीलाई मिलाउनुपर्छ, एकता गर्नुपर्छ, सरसल्लाह सबैसित गर्ने बानी गर्नुपर्छ, सबैसित सरसल्लाह गरेर अनि मात्रै निर्णय लिनुपर्छ। र पार्टीलाई, यो प्रजातान्त्रिक पार्टी हो, यो कुनै गुटको पार्टी होइन। यसमा धेरै विचारहरू छन्, धेरै व्यक्तिहरू छन्, धेरै विभिन्न किसिमका विचारहरू आउँछ नेपाली काङ्ग्रेसमा। यो एउटै विचारले चल्यो भनेदेखि पार्टी कहिले पनि फलाउन फस्टाउन सक्दैन। र राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हाम्रो मेन बेस भनेकै त्यही हो, त्यही बेसलाई टेकेर उहाँले
पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउनको लागि पनि सहमति, सहकार्य र एकताको आवश्यकता रहेको बताउँदै सभापतिले त्यस्तो भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नवनियुक्त उपसभापति विजय कुमार गच्छदारले सिंगो पार्टीलाई अब एकबद्ध बनाएर अघि बढ्ने दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको देउसी भैलो कार्यक्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता गच्छदारले सकेसम्म पार्टीभित्रको गुट अन्त्य गर्ने, नसके विवादलाई न्यूनीकरण गर्ने दावी गर्नुभयो। उहाँले पार्टीमा रहेको गुट उपगुट अन्त्यको लागि आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। काङ्ग्रेसले अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि उहाँको भनाइ छ। उहाँले पार्टीभित्र आफूले पाएको नयाँ जिम्मेवारीलाई कुशलताका साथ निभाउने पनि बताउनुभयो।
भित्र गुट उपगुट छ, धेरै विवादहरू छन् भन्ने कुरा मैले थाहा पाउँदा पाउँदै नेपाली कङ्ग्रेस यो पार्टी सबभन्दा पुरानो पार्टी, लोकतन्त्र र प्रजातन्त्रको लागि सबै कालखण्डमा आन्दोलन र सङ्घर्षको दौरान नेपाली कङ्ग्रेसले नेतृत्वदायी भूमिका गर्दै आएको र अझ बढी नेपालको लोकतान्त्रिक पद्धतिलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र नेपाली जनताको ले प्राप्त गरेका सम्पूर्ण राजनीतिक उपलब्धिलाई रक्षा गर्नका निम्ति नेपाली कङ्ग्रेस बलियो भएर यो देशको राजनीतिमा रहनु।
उहाँले मुलुकको समृद्धि र विकासको लागि सबैले सहमति, सहकार्य र एकताका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत्तले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको दिउँसो भैलो कार्यक्रममा बोल्दै नेता महतले वर्तमान सरकारले काम गर्नुको साटो बढी गफ गरिरहेको आरोप समेत लगाउनुभयो। वर्तमान सरकारले मुलुकमा लगानीको वातावरण बनाउन नसकेको, शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै उहाँले सरकारलाई असफलताको संज्ञा दिनुभयो। त्यस्तै महतले आगामी दिनमा आफ्नो पार्टी एक ढिक्का भएर मुलुक र जनताको हितमा लाग्ने विश्वास दिलाउनुभयो।
सबैसँगको सम्बन्धलाई हाम्रो देशको स्वार्थ, राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्यौँ भने, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्यौँ भने त्यो सन्तुलित भएर जान्छ। त्यसलाई हामी दृष्टिगत राख्छौँ, त्यसको आधारमा सबै देशसँग हामी सम्बन्ध राख्छौँ। तर देशको स्वार्थ भन्दाखेरि अरू खाले चाहिँ स्वार्थहरू चाहिँ हाबी हुन थाल्यो भने असन्तुलित हुन्छ। तपाईँ छलफल गर्नुहुन्न, बाहिर भन्नुहुन्छ, यो गलत हो। त्यहीँबाट निष्कर्ष निकाल्नुहोस् र निष्कर्ष निस्केको कुरामा तपाईँहरू चाहिँ एक स्वरले चाहिँ बाहिर चाहिँ सार्वजनिक ठाउँमा उभिनुहोस् भनेर भनिरहेको अवस्थामा अहिले त्यो मानसिकताहरू चाहिँ बिस्तारै चाहिँ कमजोर।
उहाँले काङ्ग्रेस लोकतन्त्रमा आधारित रहेर अग्रसर हुने भन्दै विपक्षीमा रहे पनि हामी नडगमगाई आफ्नो भूमिका निर्वाह गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 सातापछि बुधबार सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्मजयन्तीको अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओली बिरामी परेपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको हो। साहित्यिक कार्यक्रममा प्रधानमन्त्रीको स्वास्थ्यलाई ख्याल गर्दै बालुवाटारमा नै आयोजना गरेको थियो। गत कार्तिक 6 गते बिरामी परेपछि प्रधानमन्त्री ओली सार्वजनिक कार्यक्रममा उपस्थित जनाउनु भएको थिएन। उक्त कार्यक्रममा प्रधानमन्त्री ओलीले मन्तव्य भने दिनु भएन।
सच्चा साधु ढेँडो छ, सादा स्वाद हरियो हुनाले परमेश्वरको निन्दा नगरोस् आमा, चाहनाको गुणन गरी लुगा नचुन्नु परोस्, लुगा नबुन्नु परोस्, उम्रोस् आङभरि लडौँ म सिंहले, आध्यात्मिक समर नहोस्, कालो होस्।
प्रजातन्त्र बारी बडो छिरबिरायो, जमाना अनौठा नयाँ आज आयो। छ पत्लुनको कोटको आज बाढी, न जुङ्गा न दाढी मुडेका पछाडि। मयल पोस भोटो र टोपी।
कार्यक्रममा स्रष्टाहरूले महाकवि देवकोटाको साहित्यिक कृतिका बारेमा चर्चा गरेका थिए। मदन भण्डारी कला साहित्यिक प्रतिष्ठानले देवकोटाको जन्मजयन्तीका अवसरमा हरेक वर्ष विशेष कार्यक्रमको आयोजना गर्दै आएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले प्रदेश सरकारलाई अख्तियारी दिने र संघीयता कार्यान्वयन सन्दर्भमा प्रधानमन्त्रीको गम्भीरता नदेखाएको बताउनु भएको छ। नेपाल प्रेस युनियन धनुषा शाखाद्वारा आज यहाँ आयोजित पत्रकार सम्मेलनमा प्रतिनिधि सभामा काङ्ग्रेसका प्रमुख सचेतक समेत रहनुभएका खाँडले सरकारले संविधान विरोधी क्रियाकलाप गरिरहेको भन्दै सोको विरुद्धमा काङ्ग्रेसले छठपछि रचनात्मक र सङ्घर्षशील कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभयो। मुलुकमा हिंसा, महँगी, कर वृद्धि, मूल्य वृद्धि र असुरक्षाका कारण जनता कष्टकर अवस्थामा रहेको उहाँको भनाइ थियो। उहाँले हजामदेखि जुत्ता पालिस गर्नेलाई कर लगाएको, घर करका कारण घर बेच्नुपर्ने अवस्था सिर्जना गरेको, महँगीले जनताको आम्दानी घट्ने क्रियाकलाप गरेकाले मुलुक अस्थिर बनेको भन्नुभयो। पार्टी एकताका लागि अध्यक्ष कमल थापा र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी बीच वार्ता भएको छ। बुधबार बिहान काठमाडौँमा भएको वार्ता सकारात्मक भएको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिए। पार्टी एकताका लागि आज बिहान भएको वार्ता सकारात्मक रहेको छ, श्रेष्ठले भने। 3 राप्रपा एकताका लागि कसरतमा लागेका कमल थापाले मंगलबार राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेरसँग वार्ता गरेका थिए। मंगलबार भएको वार्तामा पार्टी एकता गर्ने सहमति भएको थियो। एकताका लागि सकारात्मक भए पनि एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रजातान्त्रिक र राष्ट्रवादी दुवै दलसँग वार्ता गर्न बाँकी रहेको राप्रपाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवले सञ्चालन गरेको अस्पतालको कर्मचारीहरूले बिरामीका कुरुवामाथि निर्घात कुटपिट गरेका छन्। जनकपुर स्थित मन्त्री यादवले सञ्चालन गरेको Janaki health care and research सेन्टरमा प्रस्तुति गराउन आएकी एक महिलाको कुरुवामाथि निर्घात कुटपिट भएको हो। मंगलबार राति प्रसुतिका लागि जानकी हेल्थ केयर पुगेकी सृजना महतो की काका किशोरी महतोलाई कुटपिट गरी अस्पतालका कर्मचारीहरूले आँखा फुटाइदिएका छन् भने अन्य 3 जना घाइते भएका छन्। घाइते भएकी किशोरीको आँखामा गम्भीर चोट लागेपछि जनकपुरबाट लाहानको सगरमाथा अस्पताल रिफर गरिएको छ। कुटपिटबाट सृजनाका काका हरि महतो, भाइ मोहन महतो र नन्द सुनिता महतो घाइते भएका छन्। महोत्तरीको बर्दिवास नगरपालिकाकी 26 वर्षीय सृजना कुमारी महतोलाई गए राति 8 बजे उक्त अस्पतालमा भर्ना गरिएको थियो। सो समयमा अस्पतालमा चिकित्सक थिएनन्। हामी चिकित्सकलाई बोलाउँछौँ भनेर आकस्मिक कक्षमा रहेका कर्मचारीले भनिरहेका थिए, तर कुनै पनि विशेषज्ञ चिकित्सक आएनन्। सृजनाका बाबु उमेश कुमार महतोले भने, बच्चा जन्मिने क्रममा घाँटी 15 मिनटसम्म झुन्डिएको थियो। त्यति बेलासम्म पनि चिकित्सक नआइपुग्दा बच्चाको मृत्यु भयो। उमेशले भने, सृजना विधवा हुन्। उनका पति सरोज महतोको 2 महिना अघि नै मृत्यु भएको थियो। पतिको मृत्यु भएको 2 महिनापछि जन्मिन लागेको छोराको पनि अस्पतालको लापरवाहीका कारण मृत्यु भएपछि सृजना पीडामा छिन्। नेपालमा उत्पादन भएको फूलको उचित मूल्य नपाएपछि किसानहरू चिन्तित भएका छन्। भारतबाट आयातित फूलका कारण स्वदेशमा उत्पादन हुने फूलले उचित मूल्य नपाएको गुनासो फूल उत्पादक किसानको छ। आफूले उत्पादन गरेको फूल बिक्रीका लागि काठमाडौँसम्म आइपुग्दा पनि लगानी अनुसारको मूल्य नपाएको किसानहरूको गुनासो छ। नेपाली बजारमा 6 करोड 60 लाख मूल्य बराबरको फूलको कारोबार भइरहेको भनिरहँदा भारतबाट रुपैयाँ 40 लाखको फूल आयात भइरहेको जनाइएको छ। फ्लोरिकल्चर एसोसिएसन उपाध्यक्ष रामजी प्रसाद तिमिल सिन्हाका अनुसार यस वर्ष तिहारमा 11 लाख माला खपत हुने अनुमान छ। लक्ष्मी पूजाको दिन बजारमा सयपत्री प्रति माला 40 देखि 100 सम्म बिक्री भइरहेको छ भने मखमली प्रति माला 25 देखि 40 सम्म बिक्री भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा मंगलबार भएको मध्यावधिक निर्वाचनबाट नेपाली मूलका एचबी ह्यारी भण्डारी संसदमा निर्वाचित हुनुभएको छ। बाल्टिमोर काउन्टी मेरील्यान्ड डिस्ट्रिक्ट 8बाट विधायक सभा स्टेट डेलिगेट्समा उहाँले जित हासिल गर्नुभएको हो। अमेरिकाको राजनीतिक तहमा रहेको नेपाली मूलका व्यक्तिमध्ये भण्डारी नै सबैभन्दा उच्च तहमा पुग्नु भएको छ। 3 जना निर्वाचित हुनुपर्ने ठाउँमा दोस्रो हुँदै उहाँ निर्वाचित हुनुभएको हो। उहाँले 20,000 भन्दा बढी मत ल्याउनु भएको छ। भण्डारी डेमोक्रेटिक तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। गत जुनमा उहाँ डेमोक्रेटिक पार्टीको केन्द्रीय सदस्यमा पनि निर्वाचित हुनुभएको थियो। नेपालको पर्वत जिल्लाबाट सन् 2005मा अमेरिका आउनुभएका भण्डारी नेपालमा अङ्ग्रेजी विषयका शिक्षक हुनुहुन्थ्यो भने अमेरिकामा पनि प्राध्यापन पेसामै आबद्ध हुनुहुन्छ। 41 वर्ष भण्डारीको खास नाम हिरा बहादुर भण्डारी भए पनि अमेरिका आएपछि एचबी भण्डारी हुँदै अहिले ह्यारी भण्डारी नामले चिन्नुहुन्छ। गत जुन महिनामा सम्पन्न प्रारम्भिक निर्वाचनको चुनावमा पनि उहाँ दोस्रो भएर निर्वाचित हुनुभएको थियो। यसअघि सन् 2014मा अमेरिकामा पहिलो पटक उम्मेद्वार बनेका भण्डारी त्यति बेला भने पराजित हुनुभएको थियो। अमेरिकामा हरेक 2 वर्षको नोभेम्बर 6 का दिन निर्वाचन हुने गर्दछ। 2 वर्ष पहिले 2016 नोभेम्बर 6मा राष्ट्रपति निर्वाचन भएको थियो। अहिले केन्द्रीय प्रतिनिधि सभाको 435 सिट, केन्द्रीय सिनेटका 100 मध्ये 33 सिट, 36 गभर्नर तथा राज्य सिनेट र स्टेट डेलिगेट्स विधायक सभाका साथै स्थानीय तहको निर्वाचन भएको हो। अब खेलकुद समाचार। पूर्वाधार अभावका कारण 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2 महिनापछि सारिएको छ। आगामी मङ्सिर महिनामा प्रदेश नम्बर 5 का विभिन्न स्थानमा हुने तय भएको सो प्रतियोगिता आगामी माघ 25 गतेदेखि फागुन 1 गतेसम्म गर्ने गरी तय भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। अघिल्लो महिना नुवाकोटको कङ्कनीमा बसेको राष्ट्रिय खेलकुद परिषद सञ्चालक समितिको बैठकले मङ्सिर 8 गतेदेखि नेपालगञ्ज रङ्गशालामा उद्घाटन गरी बाँके, बर्दिया, दाङ र रूपन्देहीका विभिन्न स्थानमा सो प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको थियो। अब आगामी फागुन 25 देखि चैत 5 गतेसम्म नेपालमा हुने तय भएको 13औं दक्षिण एसियाली खेलकुद साग पनि 6 महिना सार्ने प्रस्ताव गरेको विष्टले जानकारी दिनुभयो। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।